ठुलीले जाउ भन्छे ठुलीले,
रेलको भाडा पुग्दैन
लै न फुलीले।
जाउ सुस्तै, जाउ सुस्तै, जाउ जस्तै तिमी हम पनि छौँ उस्तै।
यहाँको दाइले पनि गाउनुभयो।
हातैमा लेट बाटो, हातैमा लेट बाटो, पूर्व पश्चिम माटोले
यो मनै छुने भो, यो मनै छुने भो, दुम्लिङ छोड्दा यो मनै रुने भो,
खोटाङ जिल्ला दिक्तेल बजार।
हामी भेट भयो अहिले नि, भेट भयो अहिले नि, यो माया त बिर्सिन्न कहिले।
जनसमुदाय बिच यस्तो हुन्थ्यो, हाम्रो नाता गोता इष्टमित्रसँग हुन्थ्यो, तर प्रभुको माया यति पश्चिममा लाग्यो।
हजुर,
पश्चिमले पूर्वले यति माया गरेर यति खुसी लाग्यो।
देश बन्नुपर्छ, देश बनाउनुपर्छ भन्ने जुन हाम्रो श्रम पिताको अभियान थियो त्यसमा सहभागी हुन पाइयो र धेरै धेरै खुसी छु यसको लागि।
ल दर्शक महानुभावहरू, अहिले साँझको बेलामा यो तिहारको देउसी समापन जस्तै भइरहेछ यहाँनिर। अहिले हाम्रा यहाँ श्रमदाताजीहरूले गीत गाइराख्नु भएको छ। भोलि जाँदै हुनुहुन्छ श्रमदाताहरू भोजपुरका विशेष गरी।
भाग्यमै छैन कि, भाग्यमै छैन कि,
होइन, यो आशिष दिएको है क्या हो?
त्यो खोला जोडिँदा, त्यो खोला जोडिँदा कस्तो होला लाई दुम्लिङलाई छोडिँदा।
आहा,
खोटाङ जिल्ला दिक्तेल बजार,
आउँछौ हजार, सम्झनामा आउँछौ हजार। भाइ राजेश, राजेश,
सम्झनामा आउँछौ हजार।
बजार
दैव संजोग दुम्लिङमा भेट भएको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार। सम्झनामा आउँछौ हजार। पूर्वमा घमाइलो साथी भाइलाई गरौँ न रमाइलो, भोजपुर जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार, सम्झनामा आउँछौ हजार। पलायो कहाँको पलायो निहुरो
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार।
सम्झनामा आउँछौ हजार।
दिक्तेल बजार सम्झनामा आउँछौ हजार। दिक्तेल बजार सम्झनामा आउँछौ हजार।
सिरी सिरी यो मनै छुने भो, यो
मनै छुने भो,
दुम्लिङ छोड्दा यो
मनै रुने भो, खोटाङ जिल्ला दिक्तेल बजार।
आउँछौ हजार।
चान्चुन पैसा छङछङै गनन, छङछङै गनन, कुन चाहिँ सुडो अल्लारे पैसा भन
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
तिमी पनि बेसारे छौ अरे,
बेसारे छौ अरे,
लाको माया थाहा छैन
भन्छौ रे। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
खोला पारी म माया
लाउँदिन, म माया लाउँदिन, बर्खा लाग्यो सुनको धारा नपाउँदिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
जाउँ सुस्तै, जाउँ सुस्तै, जाउँ सुस्तै,
यहाँको दाइले पनि गाउनुभयो।
जस्तै तिमी हम पनि छौँ।
पूर्वेली भाकामा आयो है, पूर्वेली भाकामा दियो है दाइले पनि। उहाँ दाइ चाहिँ यहाँ लोकल है।
माटो सिन्दुरको साटो, सिन्दुरको साटो, झल्को आउँछ सुटो नहिन यो बाटो।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हातैमा लेट बाटो, हातैमा लेट बाटो, पूर्व पश्चिम माटोले
ल उहाँ दाइ चाहिँ पूर्व पश्चिमी यहीँको हुनुहुन्छ, पूर्वेली भाकामा दिनुभयो।
खायो खायो के खायो खसीले, के खायो खसीले, तेरो मायालाई लेखिदेऊ मसीले। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
तिमी हामी भेट भयो अहिले नि, भेट भयो अहिले नि, यो माया त बिर्सिन्न कहिले नि।
हे तिमी हामी भेट भयो अहिले नि, भेट भयो अहिले नि, यो माया त लै बिर्सिन्न कहिले नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ।
ल यहाँ स्थानीय महिलाहरू पनि यहाँ सहभागी हुनुहुन्छ।
हामी कसाउन कमर, कसाउन कमर, यो माया त रहिरहन।
पूर्व पश्चिमको गयो है, गयो। पश्चिमी यहाँ सुदूरपश्चिमको दाइले दिँदै हुनुहुन्छ।
यो माया त कसौला कमर,
कसौला कमर,
तिम्रो माया रहिरहोस् अमर। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
ए खेल्दा खेल्दा आइरह्यो छैन नि, आइरह्यो छैन नि, तिम्रो माया बिर्सिने छैन
छैन नि। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। म माया लाउँदिन, म माया लाउँदिन, बर्खा लाग्यो लाई आइरहन पाउँदिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। हे जाँदा जाँदा पुगिन्छ चतरा, पुगिन्छ चतरा, चतरामा लाई नगर्नु हतार। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
माया पिर मनैमा रहिरहने, मनैमा रहिरहने, मेरो माया सधैँ घुमिरहने।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। तिमी हामी जाउँदै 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 जाउँदै, कहिले रुँदै कहिले बुझाउँदै, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
कहिले रुँदै कहिले हाँसिरहँदै, कहिले हाँसिरहँदै, माया पहिरन जिन्दगी भरिलाई।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार। दिक्तेल बजार
खोली पलाउँछ तर्साउने,
पलाउँछ तर्साउने,
देख्छौँ हामी दुरुस्तै
लाई तर्साउने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
ठुलीले
जाउ भन्छे ठुलीले,
रेलको भाडा पुग्दैन
लाई फुलीले। दिक्तेल बजार लाई सम्झनामा आउँछ हजार।
काठमाडौँमा पशुपति मन्दिर सुनको गजुर, सुनको पूर्व पश्चिमले कस्तो छ हजुर।
ओहो, हाम्रो प्रभात बुढाथोकी स्थानीय।
बजार लाई सम्झनामा आउँछौ हजार।
धनगढीदेखि जापासम्म घाम, धनगढीदेखि जापासम्म घाम, दुम्लिङको चाहिँ फर्केर गरिफाम।
दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार। हे नाच नाच नाचेकै राम्रो छ, नाचेकै राम्रो छ, मरिजाने लाई जिन्दगी हाम्रो छ। खोटाङ जिल्ला दिक्तेल बजार, सबले हो दिक्तेल बजार लाई सम्झनामा आउँछौ हजार।
आज चाहिँ रमाइलो बाचनी, रमाइलो बाचनी।
पूर्व पश्चिम लैलै सम्बन्धै बाछनी।
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
हाम्रो त हाम्रै हो, हाम्रो त हाम्रै हो, पूर्व पश्चिम जोडेकै राम्रै हो, खोटाङ जिल्ला
ल दर्शक महानुभावहरू, यो अहिले रमाइलो आज हाफ डेसम्म काम भए पछाडिको रिफ्रेसमेन्ट कार्यक्रम अहिले साँझको अथवा रातको करिब करिब 8 बजेको छ र अहिले यहाँनिर पूर्वेली भाकामा दोहोरी जस्तो चलिरहेको छ, लोक दोहोरी भनौँ, र यो चाहिँ अत्यन्तै यहाँ रमाइलो पल होइन, र यो एकदमै सम्झना अथवा स्मरणीय यो साँझ हुनेछ हाम्रो लागि, दुम्लिङको लागि दर्शक महानुभावहरू। किनभने यो तरिकाको यो खालको चाहिँ अहिलेसम्म यो ठाउँमा चाहिँ गीत सङ्गीतको कार्यक्रम भएको थिएन पक्कै पनि। यो खालको चाहिँ कार्यक्रम पहिले यस्तो भएको थियो कि थिएन हो यो ठाउँमा?
नमस्कार। अहिले चाहिँ यो कार्यक्रम भइरहेछ, एकदम पहिलेको मेरो एउटा जिन्दगीको पहिलो यस्तो कार्यक्रम हो।
हजुर।
यस्तो कार्यक्रम कहिले पनि भएको थिएन। हुन त हाम्रो बिहा वर्तमानमा यस्तो कार्यक्रम हुन्थ्यो, यस्तो रमाइलो कार्यक्रम कहिले पनि भएको थिएन। हाम्रो पहिले यस्तो हुन्थ्यो, हाम्रो स्थानीय जनसमुदाय बिच यस्तो हुन्थ्यो, हाम्रो नातागोता इष्टमित्रसँग हुन्थ्यो। तर पूर्वको माया यति पश्चिममा लाग्यो, पश्चिमले पूर्वले यति माया गरेर यति खुसी लाग्यो मलाई।
हजुर हजुर,
यो हाम्रो पूर्वको मिलन हो,
पूर्व र पश्चिमको मिलन
पश्चिमको मिलन भइरहेछ, एकदम हामीलाई खुसी लाग्यो,
अत्यन्तै है। हामीलाई पनि एकदमै आज कति खुसी लागिरहेछ क्या सर, किनभने यहाँ आएदेखिको एकचोटि यो बिहे घरमा हामी नाचेदेखि बाहेक अरू हामी रमाइलो गरेको थिएनौँ।
खुसी लाग्यो, खुसी लाग्यो। रमाइलो गरेको थिएन यस्तो माया हामीले होइन। हिजो अस्ति पनि यस्तो उहाँहरू जाँदाखेरि हामीले बिदाइबारी गरेको थियौँ, आँखामा आँसु पनि लागेको थियो कति, किन हामीले गरेको त हुन्छ यो जिन्दगीमा होइन।
हजुर हजुर
पूर्वले कति माया गर्दो रहेछ, पश्चिमले पनि माया गर्नुपर्छ। भोलिको दिनमा आउने दिनमा पश्चिम पनि बिजोस्, म त्यही भन्न चाहन्छु, मिलन पछि बिजोस् हुन्छ।
हजुर हजुर, हस्, धेरै धेरै हजुर, पक्कै पनि होइन, धेरै धेरै धन्यवाद। यो तपाईँ हाम्रो यो एउटा झोलुङ्गे पुलको कारणले गर्दाखेरि हामी यहाँ आइपुग्यौँ र हाम्रो तपाईँ हामी बिचमा चिनजान भयो, सम्बन्ध बन्यो, माया होइन बस्यो भनौँ न एक किसिमले। यो गाउँको यति माया लाग्छ, तपाईँहरू सबैको माया लाग्छ, यो सम्बन्ध पछिसम्म पनि रहिरहोस्।
म त के भन्न चाहन्छु यो सम्बन्धमा होइन, जुन मान्य जुनले जुन एउटा पहल गर्नुभयो होइन, यहाँका जनताले पनि पहल गरे, हाम्रो मागहरू धेरै थिए, फेरि पनि मान्य जुनले हाम्रो मेयरजीले, पूर्व मेयरजीले, श्रम संस्कृति पार्टी अध्यक्षले जुन माया गर्नुभएको छ, हामी त्यो कहिले पनि बिर्सिने छैन।
हजुर हजुर हजुर,
उहाँको यो यहाँको जनता, यो दार्चुलावासी, यो ब्यास गाउँपालिका, यो दुम्लिङवासीको निम्ति उहाँले एकदम उहाँको अति माया छ, त्यो माया हामी सधैँ रहिरहोस्। यस्तो उहाँको चाहना, उहाँको सोच, उहाँको रणनीति सबैले सम्झिनुपर्छ। हामी यो दुम्लिङवासीले कहिले पनि बिर्सिनु हुँदैन।
हस्, धेरै धेरै धन्यवाद जीवन सर।
धन्यवाद।
यहाँ जीवन महरा सर हुनुहुन्छ होइन, स्थानीय यहाँनिर गाउँको अगुवा हुनुहुन्छ। यो खालको रमाइलो कार्यक्रमहरू पहिले यता हुन्थ्यो कि हुँदैन थियो? जस्तो मैले योभन्दा अगाडि चाहिँ बिहेमा हामी यसरी नाचेको थियौँ, त्यहाँ बिहे जुन थियो नि माथि होइन, यस्तो जस रमाइलो भयो आज।
हामीलाई नाइ दाइ, धन्यवाद दाइ। हुन्छ, यो के हो कि दाइहरूले श्रमदान गरेर पुल अब आधा गर्यो, उनले रमाइलो गर्यो, हामीलाई खुसी लाग्यो दाइ, हामीलाई पनि खुसी छौँ।
हजुर
अब अरू काम बाँकी छ, हामी पनि सहयोग दिन्छौँ, छिटो होस्।
हजुर हजुर
दाइहरू परदेशबाट आएका छन्, कहाँ कहाँबाट आएका छ दाइ। छाँटो पुल भएपछि दाइ पनि घर जान्थ्यो, हामी पनि ढुक्क हुन्थे भन्ने मेरो दुई शब्द।
हो
धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। लु सर नमस्कार, हजुरको नाम पनि भनिदिनुहोस् न।
यो चाहिँ नमस्कार हजुर, मेरो नाम चाहिँ ज्ञान तामाङ, ज्ञानबहादुर तामाङ हो, भोजपुर सडनन्द नगरपालिका 12 को हजुर।
हजुर
अब हाम्रो चाहिँ के छ भने अब गाउँघर हो हाम्रो पनि होइन, उहाँदेखि अब भने त यो कुनै कहर पनि होइन, रहर पनि होइन, बाध्यता पनि थिएन।
हजुर हजुर
देश बन्नुपर्छ, देश बनाउनुपर्छ भन्ने एउटा जुन हाम्रो श्रमपिताको अभियान थियो त्यसमा सहभागी हुन पाइयो र धेरै धेरै खुसी छु यसको लागि।
हजुर। हिजो एउटा त्यो स्टिल डेक 36 किलोसम्मको बोक्नुभयो,
36 किलो होइन, 3वटा बोकियो, 3वटासम्म बोकियो हजुर, बोकियो 108 किलोसम्म बोक्यो।
3टासम्म पनि तपाईँ हो अन्त, अनि 108 किलो।
यो अब त्यही त भनिहालेँ, अब देश बन्नुपर्छ भनेर नै अब आफ्नो जिउ ज्यान थाउन्जेल सकुन्जेल गर्नुपर्छ भन्ने चाहिँ मान्यता थियो।
हजुर हजुर, आजको कार्यक्रम कस्तो भयो?
आजको कार्यक्रम चाहिँ अब यहाँभन्दा अगाडि कस्तो भयो भन्दा पनि अब आजको कार्यक्रम चाहिँ एकदमै भव्य, रमाइलो, एकदम सम्मानपूर्वक भयो भनौँ न, रमाइलो भयो भन्ने कुरा छ, त्यस्तो छ हजुर।
हजुर हजुर, पक्कै पनि होइन। ल, तपाईँ भोजपुर सडानन्द 12बाट है।
हजुर, 12को हजुर। हजुर,
ओहो, गाउँको नाम चाहिँ के तपाईँको?
मेरो गाउँको नाम चाहिँ रामकण्ठे भन्छ, षडानन्द 12को रामकण्ठे।
ए
हाम्रो चाहिँ अब यस्तो छ, यता शङ्खसभाको नजिक नजिक पर्छ, वारिपारी भनौँ न, त्यस्तो छ हजुर।
ए हजुर, ओके। शङ्खसभाको चाहिँ कुन गाउँ नजिक पर्छ तपाईँहरूको?
हाम्रो चाहिँ शङ्खसभा तुमलिङटार, तुमलिङटार बजार हामीलाई नजिक पर्छ त्यतै, प्रायः जसो हामी चाहिँ त्यही बजारतिर भएको।
तुमलिङ। ए हजुर, ओके। भनेपछि झ्याउपोखरी हुँदै झर्ने हो?
झ्याउपोखरीबाट धेरै तल पर्छ हाम्रो चाहिँ, तलै पर्छ।
ए तलै
झ्याउपोखरीबाट लगभग 1 घन्टा तलै पर्छ।
त्यो एउटा पुल छ नि त्यो तुमलिङ
हो हो हो, हजुरले एकदमै राम्रो कुरा उठाइदिनु भयो होइन।
हजुर।
अब के छ भने पहिला चाहिँ अब यो सङ्गठनमा प्रवेश गरिसकेपछि अगुवा भएर त्यहाँका जनताहरूलाई चाहिँ के भनेको थियो भने अब त्यस्तो ठुलो आश्वासन त दिएको थिएन होइन। त्यति बेला चाहिँ अगुवा हुँदै गर्दाखेरि जनतासँग भोट माग्ने क्रममा भनेको थियौँ, यसपालिको भोट चाहिँ नेताले होइन जनताले जित्नुपर्छ भनेको थियौँ। त्यो भएको हुनाले अब एउटा अगुवा भएको नाताले चाहिँ अहिले के भनिराख्नु भएको छ भने त्यो षडानन्दको भनौँ न, अब त्यो जुन तुर्के
तुर्के।
पुल जुन झोलुङ्गे पुल छ एउटा, आजभन्दा झन्डै झन्डै 50-52 वर्ष अगाडि बनेको थियो। त्यो पुल चाहिँ एकदमै जीर्ण अवस्थामा छ, नट बल्टु फुस्किएर त्यस्तो भइरहेको छ। अनि त्यहाँका स्थानीय जनताले के भनिराख्नु भएको थियो भने मलाई चाहिँ तिमीहरूले त्यति बेला चाहिँ अगुवाई गरेर चाहिँ हिँडेका थियौ, एकचोटि हाम्रो माननीयज्यूलाई गाउँमा बोलाइदिनु पर्यो, हाम्रो समस्या बुझिदिनु पर्यो भनेर भन्नुभएको थियो, भनिराख्नु भएको छ। अहिले पनि त्यहाँ भेट्दाखेरि हुन त अब
मानिने भन्नाले हर्क साम्पाङज्यूलाई?
होइन, हाम्रो माननीय ध्रुव राईज्यूलाई चाहिँ त्यसो भन्नुभएको थियो।
ध्रुव राईलाई। हजुर
अब भोट दियौँ, एकचोटि चाहिँ नि हाम्रो गाउँटोलमा पनि आयो हुन्थ्यो। जुन तुर्केको पुल भनिहाल्नु, त्यो पुल चाहिँ एकदमै जीर्ण अवस्थामा छ, त्यहाँको नट बल्टु फुस्किएर एकदमै मर्मत गर्नुपर्ने अवस्था छ।
हजुर। ए
त्यो बाहेक पनि के भनेको छन् भने आजै पनि त्यहाँ हाम्रो सङ्घसभाको अगुवाहरूले के भन्नुभएको थियो भने त्यहाँ हामीले चाहिँ पूर्ण लिम्बू, सङ्घसभाको पूर्ण लिम्बू माननीयज्यूलाई पनि तुर्केमा चाहिँ एउटा पक्की पुलको योजना अगाडि ल्याइदिनुहोस् भनेर भन्नुभएको छ होइन।
उहाँ पनि माननीय। हजुर। ए
अनि त्यतातिर के छ, अब त्यताबाट त्यो तपाईँहरूको ठाउँबाट पनि पहल गरिदिनु पर्यो र दुईतिरकै माननीयज्यूहरूले चाहिँ पहल गरिदिनु भयो भने राम्रो हुन्थ्यो भनेर चाहिँ त्यहाँ भनिराख्नु भएको अवस्था छ।
ओ ओके।
अब त्यो भन्दै गर्दा अब के पनि छ भने अब 30-35 वर्षसम्म अरूले शासन गर्दै गर्दा विभिन्न आश्वासन सर्वे गरेर त्यहाँ काम पनि सुरु भएको थियो माथि लम्सघाट भन्ने ठाउँमा। आजभन्दा झन्डै झन्डै 12-14 वर्ष अगाडि होला, 71 सालमा चाहिँ त्यहाँ उद्घाटन भएर बजेट पनि परेर काम सुरु भएको थियो।
हजुर।
त्यो विभिन्न बाहनामा कहिले चाहिँ स्पेस पुगेन भनेर चाहिँ त्यत्तिकै लथालिङ्ग अवस्थामा छ। त्यही भएको हुनाले अब त्यो एरियामा चाहिँ एउटा तुर्के पुलमा एउटा पक्की पुलको चाहिँ नि माग राख्नुपर्छ तपाईँहरूले भनेर त्यहाँको जनताहरूले भनिराख्नु भएको छ। र मैले चाहिँ त्यो विषयमा एकचोटि माननीय ध्रुव राईज्यूसँग पनि कुरा गरेको थिएँ। उहाँले भन्नुभयो अब त्यहाँ भन्दै गर्नु, अब म आर्थिक एउटा चाहिँ नि विभागमा पनि छु, एउटा आर्थिक विभागको सदस्य पनि हो, मैले चाहिँ मागिरहेको छु त्यहाँको बजेटहरू। अब तत्कालै गाउँ आउँदाखेरि अब यो कुरा कार्यक्रममा बस्न उपस्थित हुन सकिनँ भने नपर्न पनि सक्छ, त्यही भएर म अहिले आउन भ्याउँदिनँ भन्नुभएको छ। अब त्यसैले म भन्छु, अब त्यही त भनिराखेका छौँ। अब तत्काल हामीलाई चाहिँ के छ भने त्यो तुर्के पुलको जुन त्यहाँको नट बल्टहरू फुस्केर जीर्ण अवस्थामा छ,
ओहो, त्यो त जोखिमपूर्ण रहेछ त्यसो भने त।
जोखिमपूर्ण अवस्था छ। यो कुरा चाहिँ
मानिसहरू अहिले पनि आवजावत गरिरहेछन् त्यहाँबाट?
मेन बाटै त्यही हो हाम्रो।
त्यही त है।
त्यहाँबाट अब हामीलाई चाहिँ कस्तो छ भने षडानन्दको 10, 11, 12, 13, 14 वडाहरूको त्यो त्यति वडाका बासिन्दाहरू चाहिँ र त्यो मात्र नभएर यता अरुण गाउँपालिकाको यामपाङ देखि लिएर चाहिँ त्यो बाटो प्रयोग गर्दै आउनुभएको छ। त्यसको हाम्रो विकल्प छैन त्यहाँभन्दा अन्त।
ओहो।
त्यहाँबाट त्यो चाहिँ त्यही त तत्काल मर्मत गर्नुपर्ने भएको अवस्थाले चाहिँ जनताको माग त्यो छ।
हजुर, यो चाहिँ अब माननीय ध्रुव राईज्यूले अथवा सङ्घसभाको हाम्रो यता समानुपातिक उम्मेदवार होइन, सांसद हुनुहुन्छ पूर्ण राई, पूर्ण लिम्बूज्यू, उहाँहरूले आवाज उठाउनु पर्यो, सरकारको ध्यान आकर्षण गराउनु पर्यो।
हजुर, उम्मेदवारसँग चाहिँ सांसद हुनुहुन्छ हजुर, एकदम त्यो चाहिँ भन्नुभएको छ।
ओहो, हजुर
र अब त्यो भन्दै गर्दा अब भर्खर भर्खरै हाम्रो अब माननीयज्यू भएर जानुभएको भर्खर 1-2 महिना त हुँदैछ।
हजुर,
र के पनि भन्छु भने त्यही भएर उहाँले भन्नुभएको छ म आउँछु, अब भयो भने असार अन्तिमसम्ममा आउँछु भाइ, त्यहाँको जनताहरूलाई भन्दै गर्नु, र भ्याइनँ भने त्यही त विभिन्न उसमा चाहिँ आर्थिक मामिलाको एउटा सदस्य पनि छु र त्यही भएर आउन पाएको छुइनँ भन्नुभएको छ।
ए
अनि असारभित्रै आउन सकिनँ भने भदौ असोजसम्ममा चाहिँ म एकचोटि निस्किन्छु भन्नुभएको छ। त्यही भएको हुनाले अब त्यहाँका स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य गर्नुहोस् भन्न चाहन्छु होइन।
ओके, हस् हस्।
त्यही भएको हुनाले धैर्य गर्नुहोस्, अब आउनुहुन्छ हामीले भनिराखेको छौँ कसलाई
मान्यज्यू, आफ्नै निर्वाचन क्षेत्र कुनै न कुनै समय अवश्य पनि आउनै हुन्छ होइन?
भनेको छौँ हामीले त्यो अवश्य
अहिले चाहिँ सदन चलिराखेको हुनाले उतै व्यस्त रहनु भएको छ होइन?
हो, त्यो पनि हो। अनि अलिकति हाम्रो त्यही त आत्तिने बानी छ।
हजुर,
अब 30-35 वर्षसम्म अरूले शासन गर्दाखेरि त्यही हो, त्यही पुल बनाउँछु यो गर्छु भनेर विभिन्न आश्वासन दिएर झुक्क्याएर नै सत्तामा पुगेका थिए।
हो हो, हजुर,
तर हामीले चाहिँ त्यो भनेका छैनौँ। अब नभन्दै गर्दा पनि अब जनताहरूको माग चाहिँ छ, एकचोटि अपेक्षा छ, एकचोटि आइदिनुहोस् भनेर पनि भन्न चाहन्छु।
अपेक्षा धेरै छ नि त। पक्कै पनि
र स्थानीय हाम्रो चाहिँ त्यहाँ सनन्दको 10, 11, 12, 13, 14को जनतालाई तत्कालै नआत्तिनुहोस्, आउनुहुन्छ।
यो
अब हाम्रो अहिले तत्काल अब हाम्रो सङ्ख्या थोर छ होइन सरकारमा पनि, त्यही भएर अब सङ्घर्ष गरिरहनु भएको छ, अवश्य पनि हुन्छ होला भन्ने म पनि आशा गरेँ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।